एक्सर्साइज भइरहेको छ माथि। म पनि एक्सर्साइजको गुरु नै हो, सिकाउन त जानै पर्ने होला फेरि।
1 2 3 4 5।
के गरेको म्याम?
एक्सर्साइज गरेको
त्यसरी गर्छ नि त एक्सर्साइज।
यसरी नै आउँछ, यसरी नै गर्नु पर्यो नि।
आउँदैन रहेछ हजुरले अलि। म सिकाउँछु नि, मलाई आउँछ नि त।
सिकाइदिनु न।
म त विभिन्न किसिमका एक्सर्साइजहरू जानेको मान्छे हो नि। ए जमानामा कति एक्सर्साइज गर्यो गर्यो, राम्रो राम्रो गर्नु, जिम गर्ने, यसरी बनाउनु पर्छ क्या ज्यान। अहिले अझै साना भयो होइन। हजुरलाई म सिकाइदिउँ त।
हुन्छ, सिकाइदिनु न।
यसरी उभिने होइन, यो खुट्टा यसो अलि मिलेन के, स्याप्प यसरी राख्नु न। हो, डह्रो छ यो, डह्रो छ, हाँस्ने होइन नि सिक्ने बेलामा। ठ्याक्क यो हात, यो हात, यस्तो खुट्टा पनि सँगै बनाउने है,
ओके,
यस्तो यस्तो गऱ्यौँ त। हो, यसरी हो नि त। अनि फेरि हात मुठी पार्नु, मुठी पारेर यस्तो क्या, 1 2 3। भएन भएन, हजुरको भएन म्याम, सिधा यहाँ हेर्नुहोस्, यस्तो भयो होइन, यसरी हो।
आउँदैन, सिकाइदिनु पर्यो नि।
त्यही त, यसरी सिक्नुपर्छ के। हो, यसरी हो नि।
भइहाल्यो।
भएन, भुँडी लागेर छ, भुँडी अलि भित्र गर्ने यसरी।
ए मेरो बुढोले भुँडी ठुलो भयो भनेर किचकिच गरेर नि यहाँ एक्सर्साइज गर्न आयो
त्यही त हजुरको म भुँडी घटाइदिन्छु क्या, त्यही त सिधा हुनु, भुँडी म घटाइदिन्छु कि। यस्तो खासै बढी त रहेनछ, एक महिना मसँग एक्सर्साइज गर्नुभयो भने यो लट्टै जान्छ।
हो र?
यस्तो गर्नु, सिधा बस्नु न, अनि तल जानुहोस् यसरी है, यसरी यहाँ 10 चोटि छुने यस्तो, हजुरको भुँडी स्याट्टै जान्छ। ल, ओहो, यसरी हो नि। अझै जानुहोस्,
भएन।
हुन त भएकै हो, अलि भएन फेरि गर्नुहोस् त, गरिराख्नुहोस्। ओ,
अरू
मजा आयो।
आयो नि, मजा मजा आइरहेछ।
अब तपाईँले अर्को एक्सर्साइज सिकाउँछु है, त्यो होइन होइन, म सिकाउँदैछु हजुरलाई। ल सिधा बस्नु है, सिधा बस्ने, कम्मरमा हात लाउने, हो यसरी लाउने, राम्रो
के राम्रो छ
शरीर
सर?
यस्तो गर्ने है। गर्नुहोस् त, म हेर्छु।
जान्दैन, सिकाइदिनु न।
यसरी यहाँ समाउने के, यसरी छोयो भने नरिसाउनु होला है, फेरि सरले देख्नुभयो भने मार्नुहुन्छ फेरि मलाई,
ए अहिले आउनु भएको छैन, कहाँ देख्नुहुन्छ त नि,
कसैले भन्न पनि सक्यो। यसरी
म भन्दिनँ।
यसरी हो।
भयो,
कसो गर्मी लाग्यो, यो खोल्नु भयो, खोल्नु न है।
खोल्ने र
गर्मी लाग्यो क्या, बिहान बिहानको एक्सर्साइज।
हो र?
छिटो खोल्नुहोस्।
तपाईँले नखोल्ने?
मैले त यो मात्रै लगाएको छु, भित्र छँदै छैन मेरो।
ए
छिटो गर्नुहोस् न, ढिला भयो क्या।
ल ल सिकौँ।
सिक्नु त हो। ल अगाडि पछाडि गर्नुपर्छ है। अब कम्मरमा हात लाउनुहोस्, ठ्याक्कै यसरी लाएर यस्तो यस्तो यो गऱ्यो भने भुँडी घट्छ। यस्तो यस्तो है। ल गर्नुहोस् त,
यस्तो भयो?
गर्नुहोस् गर्नुहोस्।
भयो।
राम्रो छ,
भुँडी घट्ने चाहिँ होइन पर्ला जस्तो छ।
घट्छ घट्छ, हजुरको भुँडी घट्छ। अझै अर्को तरिका सिकाउँछु है हजुरलाई म। उता हेर्नु न, ल यसरी 10 चोटि बस्ने, उठ्ने, बस्ने, उठ्ने है त। ल गर्नुहोस्।
हजुर पनि सँगसँगै गरेर हुँदैन?
होइन, म हजुरले राम्रो गर्नुहुन्छ कि हुँदैन म हेर्छु नि।
मलाई एक्लै दुःख दिने।
यसरी बस्यो उठ्यो, बस्यो उठ्यो। ल
बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो भयो।
अझै गर्नुहोस् न, हजुरले भुँडी घटाउने हो।
कति बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो भयो।
गर्नु गर्नु।
बस्यो उठ्यो बस्यो उठ्यो। थकाइ लाग्यो।
थकाइ लाग्यो तपाईँको, अलिकति उस भयो क्या,
के भयो?
यो पनि अलि अघिको भन्दा अलि साह्रो भइसक्यो नि। सट्टै यसरी तल जानु त, म अर्को उस सिकाउँछु है। यहाँबाट गएर लिनुहोस् हात, ठ्याक्कै यसरी भएन कि, यसरी हुँदैन नि त, अलि राम्रोसँग गर्नु पऱ्यो नि, शरीर बनाउने हो भने। हजुरको यो भाग होइन एकदम राम्रो बन्छ क्या। अनि यो भुँडी फेरि सट्ट घटेर यस्तो हुन्छ है। अनि अर्को एक्सर्साइज सिकाऊँ म, यसो गर्नुहोस् है। यो भुँडीलाई घटाउनलाई यस्तो गर्नुपर्छ क्या, जानुहोस् न पछाडि, यस्तो क्या। हजुरको भुँडी घट्छ छिटै।
एक्सर्साइज सिकाउनु ला हो कि तपाईँले के सिकाउनु ला हो?
होइन, एक्सर्साइज नै हो नि। हजुरले गरेको मिलेको छैन, मैले गरेको मिलिरहेको छैन। किनकि हजुरको बुढाले भनेअनुसार शरीर बनाउनको लागि यो गर्न जरुरी छ क्या। हजुरले बुझ्नुहोस् न। ल यहाँ सुत्नुहोस् त तल। हजुरलाई म विशेष सिकाउँछु कि। ल यसरी हो नि, यसरी यसो गर्यो, खुट्टा गर्नुहोस्, सिधा राख्नुहोस् यसरी। ल हेर्नुहोस् है, यो एक्सर्साइजले पनि एकदम धेरै फाइदा गर्छ मान्छेलाई। हो, अनि उठ्नुहोस् त, उठ्नुहोस्, टाउकोमा हात लगाएर उठ्नुहोस्। हो, टाउकोमा हात लगाएर फेरि सुत्नुहोस्, आउनुहोस्, जानुहोस्, आउनुहोस्, जानुहोस्। हो, भयो,
मर्छु होला म त।
मजा आउँदो रहेछ। एक्सर्साइज भनेको यो हो नि त।
लास्ट ए मजा लाग्यो चिसोमा सुतेर।
अनि अरू केही गरौँ कि?
यहाँभन्दा बढी त नगराम होला, गाह्रो हुँदो रहेछ।
हजुरको कुन शरीर बनाउने भनेर म हेर्छु है। हजुरको पुरै शरीर म बनाइदिन्छु नि। ल, अझै त्यो अघिको सिकाइदिन्छु एउटा। यस्तो गर्नुहोस् न, यो गर्नाले हजुरको यो भाग बन्छ कि, यो साइज
यो भाग त बनिरहेको त।
यो त बन्छ कि,
मलाई चाहिएको भुँडी घटाउन, तपाईँले त के के सिकाउनुहुन्छ म त बुझ्नै सकेन।
यो भुँडीको मासु बढाउँदै माथि ल्याउने हो नि फ्रेन्ड्स,
घटाउनु छ क्या मलाई त भुँडीको मासु।
त्यही त घटाइदिन्छु के म।
के गर्नु भयो?
ल सुन्नुहोस् न, यसपालि घर भाडा दिनुपर्ने, मसँग अलि पैसा कम छ, अलि समस्या पनि परेको छ।
हजुर हजुर,
यसपालि मेरो घर भाडा मिलाइदिनु न है,
घर भाडा।
रुमको भाडा के।
ए बुझेँ बुझेँ। अनि काम त दिनरात गर्नुहुन्छ त, अनि पैसा कहाँ हाल्नुहुन्छ हो?
त्यही त
डेटिङ जानुहुन्छ कि च्याटिङमा?
डेथिङ जाम भनेको सर नभएको बेला जाने हो र?
मसँग भने हो र हजुरको बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन?
छैन कि छैन, त्यो भएर अलि यसपालि अलि मिलाइदिनु होला न है। यसपालि मेरो पैसा आएको छैन, आयो भने फेरि यसो गरौँ। बरु म तपाईँले यस्तो मिलाएर एक्सर्साइज सिकाउँछु नि, हजुर एकदम कोका कोला बन्नुहुन्छ कि।
कोका कोला
कोका कोला भनेको थाहा छैन, कम्मर चिटिक्क छिनेको, अनि माथि फुल्लेको, अनि फेरि तल पनि फुल्लेको, कम्मर चाहिँ यस्तो भएको, यस्तो बनाइदिन्छु नि मैले हजुरलाई।
कोका कोला चाहिँ होइन, त्यो कोका कोला भन्ने मलाई थाहा पनि छैन होइन। मलाई चाहिँ मेरो बुढोले पेट तेरो भुँडी बढ्यो बुढी भनेर रात दिन चटाएको छ क्या, किचकिच गरेर, अनि भुँडी घटाउनु छ। तपाईँ मलाई एक्सर्साइज सिकाइदिनु, म चाहिँ तपाईँलाई भाडा पनि लिन्न 1-2 महिनाको होइन। तपाईँ यसरी नै बिहान बिहान मलाई एक्सर्साइज सिकाउनु पऱ्यो क्या है।
ए ल हुन्छ म्याम, हजुरलाई धन्यवाद। तपाईँलाई म एक महिनासम्म यसरी नै सिकाउँछु। एक महिनापछि तपाईँले शरीर हेर्नुहोस् तपाईँको कस्तो हुन्छ भन्ने कुरा हजुर आफै बुझ्नुहुन्छ। तपाईँको यो भाग यसरी बढ्छ है, अनि यो भुँडी सत्तभित्र जान्छ, त्यो राम्रो शरीर बन्छ कि तपाईँको धेरै राम्रो बन्छ।
हुन्छ।
तर मैले एक्सर्साइज गराएँ भने है, अरूले कसैले गरायो भने चाहिँ म भन्न सक्दिनँ, तर मैले एक्सर्साइज गराएँ भने यो भाग स्याट्ट बन्छ क्या।
ए अरू त को आउने हो र? कोही पनि आउँदैन, अरूलाई म भन्दैन नि। तर बुढो नभएको नभएको बेलामा आउने नि, फेरि भनिदिएको छु। फेरि बुढो आएकोमा आउनु भने बुढोले एक्सर्साइज हजुरलाई गराइदिन सक्छ होइन। त्यही भएर बुढो नभएकोमा आएर मलाई एक्सर्साइज गराउने क्या है।
हुन्छ हुन्छ, हजुरलाई म एक्सर्साइज पुरै गराउँछु कि तपाईँको यो माथिदेखि लिएर तलैसम्म पुरै शरीर बनाइदिन्छु म।
ल अब चाहिँ आजको लागि यति नै काफी छ होइन,
अर्को ठाउँ पनि म सिकाउन जानुपर्नेछ, म जान्छु है।
हो र? ल जाउँ न त।